अब यसपछिको टपिक हामी पढ्दैछौँ प्रोब्लम अन ट्रेन भन्ने। अब प्रोब्लम अन ट्रेनमा पनि प्रायः जसो मोडल क्वेसनमा हेऱ्यो भने पनि उसँग रिलेटेड एउटा क्वेसन राखेको छ। त्यसले गर्दाखेरि अब यहाँबाट एउटा क्वेसन सोध्छ नै भन्ने टाइपले चाहिँ हामी प्र्याक्टिस गर्दै जान्छौँ। र प्रोब्लम अन ट्रेनमा पहिला बेसिक केही कुराहरू जान्नुपर्ने हुन्छ, जस्तो के के कुराहरू जान्नुपर्छ त्यसको बारेमा हेरौँ है त। फर्स्टमा जस्तो हेर, प्रोब्लम अन ट्रेनमा फर्स्टमा जान्नुपर्ने भनेको तिमीहरू सबैले अब फिजिक्समा त पढिरहेको कुरा हो। स्पिडको फर्मुला के हो त? स्पिड is equals to, सर्टमा लेखौँ है त, एस मात्रै लेख्छु म, अथवा भ्यालोसिटी र स्पिड हामी यहाँ एउटै एज्युम गर्छौँ। Speed is equals to distance travel divided by time taken. हेर है, एउटा यो फर्मुला जान्नु पर्यो। अब यो त तिमीलाई थाहा छँदैछ, स्पिड भनेको distance travel divided by time taken. अर्को कुरा हामीलाई के चाहिन्छ भन्दाखेरि जस्तो रिलेटिभ स्पिडहरू अथवा रिलेटिभ भ्यालोसिटीहरू चाहिन्छ। जस्तो हेर, एउटा यो अब्जेक्ट छ, अर्को यो अब्जेक्ट छ, let suppose. ल, यो दुईटा अब्जेक्टहरू सेम डिरेक्सनमा मुभ गरिरहेको छ। ल, यसको भ्यालोसिटी भनेको ल ए किलोमिटर पर आवर भने मैले, हेर है, ए किलोमिटर केएमपिएच लेख्छ है किलोमिटर पर आवरलाई। यसलाई के भने भन्दा बी किलोमिटर पर आवर भने, केएमपिएच भने। अब यिनीहरूको रिलेटिभ स्पिड कति हुन्छ अथवा रिलेटिभ भ्यालोसिटी कति हुन्छ भन त? एउटै डिरेक्सनमा मुभ गरेको छ भने रिलेटिभ भ्यालोसिटी भनेको कति हुन्छ? एनिवान भनिहाल। एउटै डिरेक्सनमा मुभ गर्दाखेरि रिलेटिभ भ्यालोसिटी के हुन्छ?
एड।
एड हुने हो। एउटै डिरेक्सनमा मुभ गरेको छ भने रिलेटिभ भ्यालोसिटी सब्ट्र्याक्ट हुन्छ है, एड हुने होइन। कहाँबाट एड हुन्छ? सब्ट्र्याक्ट हुने है। भनेपछि ठुलो माइनस सानो गर्ने, फेरि अब कुनबाट कुन घटाउने भन्दाखेरि जेनेरली के हुन्छ हाम्रो भन्दाखेरि बी माइनस ए हुन्छ है। त्यस्तै गरी एउटै डिरेक्सनमा मुभ गरेको छ भनेदेखि जस्तो यो यहाँबाट यता आइरहेको छ, यो यहाँबाट यतापट्टि आइरहेको छ भने यिनीहरूको रिलेटिभ भ्यालोसिटी कति हुन्छ? ल, यो ए किलोमिटर पर आवर, केएमपिएच भनेको किलोमिटर पर आवर भन्न खोजेको। अर्को यो बी किलोमिटर पर आवरमा यतापट्टि आइरहेको छ भनेदेखि यिनीहरूको रिलेटिभ भ्यालोसिटी चाहिँ के हुन्छ त? ए प्लस बी हुन्छ है, ठ्याक्कै उल्टो हुन्छ। धेरै सेम डिरेक्सनमा गएको छ, ठुलो माइनस सानो अथवा बी माइनस ए सिम्पली। र यदि अपोजिट डिरेक्सनमा मुभ गरिरहेको छ भनेदेखि ए प्लस बी। अथवा कतिपयले के सोध्छ मलाई क्वेसन भन्दा, सर एउटा यता छ, एउटा यता छ, यो यहाँबाट यता गइरहेको छ, यो यहाँबाट यता गइरहेको छ भने यिनीहरूको रिलेटिभ स्पिड कति हुन्छ भन्छ। यो के छ? अपोजिट डिरेक्सनमै मुभ गरेको छ भनेदेखि अपोजिट डिरेक्सनमा मुभ गरेको केसमा जहिले पनि रिलेटिभ भ्यालोसिटी भनेको एड नै गर्ने है। यसमा केसमा पनि के हुन्छ त तिम्रो? ए प्लस बी नै हुन्छ। र प्रोब्लम अन ट्रेनसँग रिलेटेड क्वेसनहरू प्रायः जसो के गर्छ भन्दाखेरि युनिट चेन्ज गर्ने वेले सोधिरहेको हुन्छ। युनिट चेन्ज गर्ने भनेको जस्तो जेनरली सोध्ने भनेको मिटर पर सेकेन्डमा दिएर किलोमिटर पर आवरमा निकाल्नु पर्ने हुनसक्छ, अथवा किलोमिटर पर आवरमा दिएर मिटर पर सेकेन्डमा चेन्ज गर्ने हुनुपर्ने सक्छ। त्यसले गर्दाखेरि तिमीसँग पछाडि त किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्न थाल्यो भनेदेखि त्यहाँ टाइम हुँदैन। That's why तिमीले के गर्छौ भन्दाखेरि अहिले किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ भनेर सिक्छौ है। जस्तो हेर, मैले के सपोज गरेँ भन्दाखेरि जस्तो कुनै कारको स्पिड चाहिँ ल 1 किलोमिटर पर आवर छ। सर्टमा मैले केएमपिएच लेख्छु है, प्रायः जसो क्वेसनहरू नै त्यसरी नै सोधिरहेको हुन्छ। यो 1 किलोमिटर पर आवर भनेको कति मिटर पर सेकेन्ड हुन्छ, मैले त्यसमा कन्भर्ट गर्न खोजेको छु, अथवा किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्न खोजेको छु। अब यो किलोमिटर पर आवर भनेर त बुझिन्छ, के हो किलोमिटर पर आवर भन्दाखेरि यदि कुनै अब्जेक्ट चाहिँ एक घन्टासम्म कन्टिन्यू ट्राभल गर्यो भनेदेखि 1 किलोमिटर टाढासम्म पुग्छ भन्न खोजेँ है। 1 किलोमिटर पर आवर भन्नुको पनि 1 kilometer divided by 1 hour हो क्या, अरू केही पनि होइन। हेर है, 1 केएमपिएच भनेको 1 kilometer divide by 1 hour। जस्तो 30 किलोमिटर पर आवर भन्यो भने 30 kilometer divided by 1 hour, 50 kilometer per hour भन्यो भने 50 kilometer divided by 1 hour। अब यसमा हेर, किलोमिटरलाई मैले मिटरमा चेन्ज गर्नुपर्ने छ, किलोमिटरलाई मिटरमा चेन्ज गर्नुपर्ने छ भने के गर्ने त? थाउजन्डले मल्टिप्लाई गर्ने। हेर है, किलोमिटरलाई मिटरमा चेन्ज गर्नुपर्ने छ भने थाउजन्डले मिटरमा गयो, डिभाइडेड बाई आवरलाई मैले सेकेन्डमा चेन्ज गर्नुपर्ने छ, सेकेन्डमा चेन्ज गर्नुपर्ने छ भनेदेखि त के हुन्छ त? 60 इन्टु 60 हुन्छ। ल, अब यो र यो क्यान्सल गरिदियो, यो र यो क्यान्सल गरिदियो, अनि अझै लोएस्ट फर्ममा चेन्ज गर्छु मैले। हेर, 10 बाई 36 हुन्छ। 10 बाई 36 भनेको कति हुन्छ त भन्दाखेरि फाइनल्ली निकाल्यो भने 5 बाई 18 हुन्छ। तिमीले यति मात्रै एड गर्छौ, 5 बाई 18 भनेर है, 5 by 18 meter per second। अब पछि त तिमीसँग यसरी कन्भर्ट गरिराख्न टाइम हुँदैन, त्यसले गर्दाखेरि तिमीले सिधै 1 किलोमिटर पर आवर भनेको 5/18 meter per second हुन्छ भनेर याद गर्नुपर्छ है। अब यसै गरी अर्को आउँछ, जस्तै हेर, 1 मिटर पर सेकेन्ड भनेको, हेर है, 1 मिटर पर सेकेन्ड भनेको कति किलोमिटर पर आवर हुन्छ होला?
18/5 हो सर।
एक्ज्याक्टली है, ठ्याक्कै यसको उल्टो हुन्छ। यो भनेको कति हुन्छ त? 18/5 kilometer per hour हुन्छ है। अथवा तिमीले यसरी बुझ्दा पनि हुन्छ, सानोबाट ठुलोमा लाँदैछौ 18/5, ठुलोबाट सानोमा लिएर जाँदैछौ 5/18 हुन्छ है। यति कुरा बुझ्यो भनेदेखि तिमीलाई सबै कुराहरू यहाँ तल अलमोस्ट धेरै जसो क्वेसनहरू यहीसँग रिलेटेड क्वेसनहरू नै छ, त्यसले गर्दाखेरि यो कुराहरू याद गर है। ल, अब म क्वेसन नम्बर 1मा गइहाल्छु। यो 1 हो, यहाँ लेख्न छुटेछ। क्वेसन नम्बर 1मा हेर त।
डी आउँछ।
ल, अब क्वेसन नम्बर 1मा तिमीले के गर भन्दा, जस्तै हेर है, a train running at speed of 60 kilometer per hour crosses a pole। एउटा ट्रेन छ। अब यहाँ है, सबैजनालाई म बुझ्ने गरेर एउटा कुरा यहाँ सिकाउँदैछु। अब पोल कहाँनिर छ होला? जस्तो यो ट्रेन यतातिर गइरहेछ, सपोज यतापट्टि गइरहेछ, कुन स्पिडमा गएको छ भन्दाखेरि 60 किलोमिटर पर आवरको स्पिडमा गइरहेछ। हेर है, 60 किलोमिटर पर आवरको स्पिडमा गइरहेछ। पोल क्रस गर्नलाई 9 सेकेन्ड लाग्छ भनेको छ। अब तिमीले के भन्नु पर्यो भन्दाखेरि पोल चाहिँ कहाँनिर छ होला? यतातिर होला। हेर, म डिफ्रेन्ट कलरले बनाउँछु। जस्तो पोल कतातिर छ भन है मलाई। जस्तो यहाँ होला, अथवा यहाँनिर होला, अथवा यहाँनिर होला। कहाँनिर होला पोल? ल, यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने, कहाँनिर छ पोल त्यसो हो भने भन त? Position A, position B, position C, कहाँनिर छ पोल?
ए।
कहाँनिर छ?
ए।
नो, एमा होइन। अहिले कसले क्यालकुलेसन गरे भन त भाइ?
मैले सर।
कति कहाँनिर छ? एमा छ, बीमा छ, सीमा छ?
त्यो दूरीमा भनेपछि एमा हुन्छ।
एमा हुन्छ? होइन है।
बीमा चाहिँ, बीमा।
यहाँ हेर, अब यो क्वेसनहरू हेर है, ट्विस्ट गरिदिन्छ क्वेसनहरू, एकदम ट्विस्ट गरेर सोधिरहेको हुन्छ। अब तिमीले यहाँ के गर्नु पर्यो भन्दाखेरि जस्तो एबिसी कहाँनिर छ भनेर कहिले एमा हुन्छ, कहिले बीमा हुन्छ, कहिले सीमा हुन्छ। अब यो क्वेसन अनुसार जानुपर्छ। जस्तो हेर, a train running at speed of 60 kilometer per hour, यो मैले यहाँ लेखिसकेको छु। क्रसेस अ पोल, कुनै पोललाई क्रस गर्नको लागि 9 सेकेन्ड टाइम लाग्छ भनेको छ। अनि what is the length of the train, अनि ट्रेनको लेन्थ कति हुन्छ भनेको छ। अब यसमा हेर है, यसले ट्रेनदेखि पोलसम्मको डिस्टेन्स दिएको छ? छैन। यसले ट्रेनदेखि पोलसम्मको डिस्टेन्स निकाल भनेर सोधेको छ? छैन। यदि पोलदेखि ट्रेनसम्म, सरी, ट्रेनदेखि पोल अथवा पोलदेखि ट्रेनसम्मको डिस्टेन्स दिएको पनि छैन, निकाल भनेको पनि छैन भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि ट्रेनको ठ्याक्कै अगाडिपट्टि चाहिँ पोल छ भनेर एजुम गर्नुपर्छ। That's why अहिलेको कन्डिसनमा के छ भन्दाखेरि यो बी भन्ने पोजिसनमा चाहिँ के छ त? ट्रेन छ भनेर एजुम गर्नुपर्छ। हेर है, अहिलेको कन्डिसनमा मैले फेरि एकपटक भन्छु, यदि पोलदेखि ट्रेनसम्मको डिस्टेन्स दिएको छैन अथवा पोलदेखि ट्रेनसम्मको डिस्टेन्स निकाल भनेर भनेको छैन भनेदेखि तिमीले के एजुम गर्नुपर्छ भन्दाखेरि पोल चाहिँ ठ्याक्कै ट्रेनभन्दा अगाडि छ भनेर एजुम गर्नुपर्छ। That's why अहिलेको कन्डिसनमा यो बी भन्ने ठाउँमा पोल उभिरहेको छ, यो ट्रेन चाहिँ ठ्याक्कै त्यसलाई फलो गरिरहेको छ, जस्ट टच भएर त्यहाँ बसेको छ है। ल, अब यसपछि अर्को हेर, जस्तो अब तिमीले के गर्छौ भन्दा जस्तो यो पोलको हाइट लेन्थलाई किन नलिएको भन्ने आउँछ फेरि। हेर है, जस्तो पोल पनि अलिकति हुन्छ। जस्तो अब यसले यो पोललाई क्रस गर्ने भनेको कहाँबाट कहाँ पुग्ने हो त? हेर त, यसले यो पोललाई क्रस गर्ने भनेको जस्तो हेरी यो पछाडिपट्टिको यो पार्ट छ नि, यो पार्ट चाहिँ कहाँ पुग्नु पर्यो त? हेरी हेर, यहाँ पुग्नु पर्यो। यहाँबाट यतापट्टि यसरी ट्रेन जानु पर्यो होइन। अब यो बिचको डिस्टेन्स किन नलिएको त त्यसो हो भने?
नेग्लेक्ट गरे हो कि?
किन नलिएको भन्दा जस्तो ट्रेनको लेन्थ कति हुन्छ? ट्रेनको लेन्थ 200-300 मिटर हुन्छ। अब यो पोल जस्तो तिम्रो घर अगाडितिरको पोल कतिको वाइडको हुन्छ? लेन्थ होइन है, वाइड। जस्तो यो वाइड कति हुन्छ होला?
1 फिट पनि हुन्न।
हो, 1 फिट पनि हुँदैन भनेदेखि त 200, 150, 200 मिटरको कम्पेरिजनमा यो एकदमै सानो हुन्छ। That's why हामीले के गर्छौँ यसलाई भन्दा नेग्लेक्ट गर्छौँ है। भनेको यो ट्रेन यहाँबाट यसरी गइरहेको छ भनेको यो ट्रेनले स्पिड थाहा छ तिमीलाई, स्पिड is equals to हेर है कति दिएको छ, 60 किलोमिटर पर आवर दिएको छ। अब यहाँ हेर है, अनि यहाँ 9 सेकेन्ड दिएको छ, यहाँ मिटरमा निकाल भनेको छ भने किलोमिटर पर आवरलाई तिमीले केसमा चेन्ज गर त, मिटर पर सेकेन्डमा चेन्ज गर। अब मिटर पर सेकेन्डमा चेन्ज गर्न के गर्नुपर्छ? 5 by 18 कि 18 by 5?
18, 5 by 18.
5 by 18 है। ओके, ल 5 बाई 18 लेखिदिइहाल है, किन यहाँ सेकेन्ड दिएको छ, यहाँ हामीले मिटरमा निकाल्नु पर्ने छ, that's why 5 by 18। ल अब यो भने कति हुन्छ हेर त, अथवा अहिले यतिकै छोड ल, केही फरक परेन, अहिले पछि क्यान्सल भएर जान्छ।
150।
अब के भयो अरे भन्दा यो पोइन्टबाट यो चाहिँ यहाँ आइपुग्नको लागि 9 सेकेन्ड लाग्यो भनेको टाइम टी is equals to कति लाग्यो त, 9 सेकेन्ड। अब त्यो ट्रेनले ट्राभल गरेको डिस्टेन्स कति हो भन्दा आफ्नो लेन्थ जति छ त्यही बराबरको डिस्टेन्स ट्राभल गरेछ। द्याट्स चाहिँ अब तिमीले के गर्नु पर्यो भन्दाखेरि speed is equals to distance divided by time गर्दाखेरि डिस्टेन्स भनेको के हुन्छ त भन त, स्पिड into time हुन्छ है।
D
त्यही हो नि formula, speed distance by time भयो भने डिस्टेन्स भनेको स्पिड इन्टु टाइम।
two two into
स्पिड भनेको कति दिएको छ तिमीलाई, 60 into 5 by 18
35।
5 by 18 into 9.
into 9। ल अब 9 टू जा कति हुन्छ, 18 हुन्छ। टूले यसलाई काट्यो भनेदेखि कति भयो हेर, यो 60को हाफ भने 30 भयो, 30 इन्टु 5 भने कति भयो त, 150। That's why the best option is D है।
150.
यसरी 150 निकाल्न सक्नु पर्यो। कसैलाई केही कन्फ्युज छ यसमा? छ भने सोध है।
छैन, क्लियर क्लियर।
ओके, ल नेक्स्ट क्वेसनमा गइहालौँ। क्वेसन नम्बर 2 हेर, नेक्स्ट क्वेसन नम्बर 2 मा जाऊ।
40 आउँछ हो सर यसको एन्सर?
थाहा छैन है, मैले अब अहिले भन्दैन तिमीलाई एन्सर, गरेर मात्रै भन्छु यति आउँछ भनेर है। एन्सर भन्दा नि गर्ने टेक्निकहरू जान्नु पर्यो, यसरी यसरी गर्ने हो भनेर। हेर त क्वेसन नम्बर 2, सबैजनाले ट्राई पनि गर है। म अब इन्डिभिजुअल सोध्दै जान्छु, किन भन्दा अब धेरै जसो यहाँ पेड मैले एक दुई दिन अनपेडलाई पनि राखेको छु, यहाँ धेरै जसो पेड स्टुडेन्टहरू भइसकेको छ, त्यसले गर्दाखेरि अब इन्डिभिजुअल म सोध्दै जान्छु है, डिस्कसन गर्दै सोध्दै अगाडि बढिरहेको हुन्छु। सृजना कति आउँछ?
गर्दैछु सर, एकैछिन रोकिछु।
Okay good. Anjan?
Sir गर्दैछु।
ओके ल निकाल। ईशा?
सर गर्दैछु म पनि।
यो कसले अघि एन्सर निकालिसकेको भन त?
मैले सर।
ल बोर्ड युज गर्न मिल्छ तिमीले, ल यहाँ गरिदेऊ त सबैजनालाई। यतापट्टि साइडतिर लेख, बोर्ड युज गर्न मिल्छ है तिमीले पनि।
एकछिन, 125लाई 15, हजुर।
तिमी मोबाइलबाट हो? मोबाइलबाट भयो भने गाह्रो हुन्छ है तिमीलाई, ल छोडिदेऊ त्यसो भने। ल अब यसमा हेर, जस्तो 2 नम्बरमा जस्तै यहाँ क्वेसनले के सोधेको छ भन्दा a train 102 125 meter long passes a man। एउटा ट्रेन छ, म फिगर बनाएर गर्दै जान्छु हेर है। एउटा ट्रेन छ 125 meter long, ल यो ट्रेन भयो, यसको लेन्थ दिएको छ 125 मिटर, हेर है 125 meter। Passes a man running at 5 kilometer per hour भनेको कुनै एकजना मान्छे चाहिँ 5 किलोमिटर पर आवरको स्पिडमा रनिङ गरिरहेको छ, उसलाई पास गर्नको लागि ट्रेनलाई कति टाइम लागेको छ भन्दा 10 सेकेन्ड लागेको छ अरे, र दुइटै सेम डिरेक्सनमा मुभ गरिरहेको छ। त स्पिड अफ ट्रेन, ट्रेनको स्पिड कति हो क्यालकुलेसन गर भनेर सोधेको छ। अब यसमा पनि तिमीले के गर्नु पर्यो भन्दा मान्छे कहाँनिर छ होला, जस्तो let suppose train यता गइरहेको छ, मान्छे कहाँनिर छ होला भन त? यहाँ ट्रेनको अगाडि छ, ट्रेनको पछाडि छ, अथवा ट्रेनभन्दा अलिकति अगाडि छ, कहाँनिर होला?
सँग।
हो ठ्याक्कै सँगै छ। किन भन्दा न यहाँ ट्रेनको लेन्थ, सरी, न यहाँ ट्रेन र मान्छे बिचको डिस्टेन्स निकाल भनेको छ, न यहाँ चाहिँ ट्रेन र मान्छे बिचको डिस्टेन्स नै दिएको छ। यो केसमा जहिले नै हामीले के गर्छौँ भन्दाखेरि जस्तो हेर यहाँनिर मान्छे छ, हेर है, यहाँनिर मान्छे छ, ट्याक्कै ट्रेनको अगाडिपट्टि यसरी हिँडिरहेको छ र कुन डिरेक्सनमा गएको छ यो भन्दा यो डिरेक्सनमा गइरहेको छ यो पनि। र यसको स्पिड दिएको छ तिमीलाई, हेर त केसमा दिएको छ, 5 किलोमिटर पर आवर दिएको छ है, 5 केएमपिएच लेख्छ है मैले एकदम सर्टमा, केएमपिएचमा यो यसरी गइरहेको छ। अब तिमीले के गर्नु पर्यो भन्दा ट्रेनको स्पिड त थाहा छैन तिमीलाई, अब के एज्युम गर त, ट्रेनको स्पिड एज्युम गर। ट्रेनको स्पिड कति गर, एक्स भनिदिउँ, एक्स भनिदिउँ है त। ल हेर, ट्रेनको स्पिड एक्स केएमपिएच भन है। लास्टमा एन्सर केएमपिएचमा दिएको छ, that's why अब अहिले चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि यो 10 सेकेन्ड र 125 मिटरलाई के गर्नु पर्यो भन्दा मिटरमा र सरी किलोमिटरमा र आवरमा चेन्ज गर्नु पर्यो है। ल हेर, अब रिलेटिभ स्पिड कति, स्पिड रिलेटिभ आरइएल मात्रै लेख्छु है मैले। रिलेटिभ स्पिड सेम डिरेक्सनमा मुभ गरेको हो, यदि सेम डिरेक्सनमा मुभ गरेको छ भनेदेखि धेरै स्पिड माइनस थोरै स्पिड। अब मान्छेको स्पिड र ट्रेनको स्पिड कुन धेरै हुन्छ?
ट्रेन।
ट्रेनको। त्यही भएर त ट्रेनले क्रस गरेन। यदि मान्छेको भन्दा कम भयो भने त मान्छे अगाडि गएको गइ गर्छ, ट्रेन पछाडि र चाहिँ तिम्रो चाहिँ खेदा खेदै गर्छ अथवा भेट्न गइरहेको हुन्छ। That's why ट्रेनको स्पिड माइनस मान्छेको स्पिड है। सेम डिरेक्सनमा मुभ गर्यो भनेदेखि जहिले नि माइनस गर्ने। यो केएमपिएचमै छ है। अर्को हेर, डिस्टेन्स कति ट्राभल गर्नुपर्छ ट्रेनले यो भेट्नको लागि भन त? आफ्नो लेन्थ जति छ त्यही बराबरको डिस्टेन्स ट्राभल गर्नुपर्छ भनेको
त्यति नै।
100 meter.
125 meter हो। यसलाई केसमा चेन्ज गर, किलोमिटरमा चेन्ज गर। किन भन्दा एन्सर हेर न केसमा छ, किलोमिटर पर आवरमा छ है, त्यो भएर। अर्को टाइम कति लाग्छ भनेको छ हेर त, time T is equals to 10 second। 10 second भनेपछि 10 डिभाइडेड बाई 60 मिनटमा गयो, फेरि 60 केसमा गयो त आवरमा गयो है। ल अब तिमीलाई स्पिड पनि थाहा भयो, डिस्टेन्स पनि थाहा भयो, टाइम पनि थाहा भयो भने क्यालकुलेसन गर्न सक्दैन। ल कति आउँछ निकाल है अब चाहिँ, कि मैले क्यालकुलेसन गर्नुपर्छ?
गरिदिनु न सर।
गरिदिनै पर्छ। फर्मुला राख न भाइ, speed is equals to distance divide by time भन्ने। हेर त, speed is equals to distance divide by time। Speed भने कति? X minus 5 is equals to distance कति ट्राभल गर्नुपर्ने?
sir.
1 2 5।
सर,
हजुर
डिस्टेन्स पनि रिलेटिभ नै राख्नु परेन र भेलोसिटी रिलेटिभ भनेपछि?
पर्दैन यो, किन भन्दा यो रिलेटिभ स्पिडले चाहिँ त्यो डिस्टेन्स जस्तो हो तिम्रो जस्तो धेरै जसोले यहाँ के कन्फ्युज हुन्छ भन्दा, जस्तो यो ट्रेन यहाँबाट दौडिँदा फेरि यो मान्छे यहाँ छ भने त यो ट्रेनले क्रस गर्ने बेलामा त मान्छे त अगाडि पुगिसकेका हुन्छ नि भन्न खोजे होइन भाइ, तिमीले यतातिर पुगिसकेका हुन्छ नि भन्न खोजे हो नि होइन?
हजुर सर, जस्तो ट्रेन क्रस गर्ने बेला मान्छे पनि।
हो। अब यसलाई चाहिँ केले कभर गर्छ भन्दा एकछिन पख है, यसलाई केले कभर गर्छ भन्दा यो रिलेटिभ स्पिडले कभर गरिदिन्छ क्या, बुझ्यौ नि? इनिसियल स्टेजमा जुन छ त्यसैलाई लिएर गर्ने, किन भन्दाखेरि यो यतापट्टि अलिकति अगाडि आएको हुन्छ स्वाभाविक हो, किन भन्दा ठ्याक्कै त्यहीँतिर क्रस गर्दैन, किन भन्दा त्यो मान्छे बसिरहेको होइन, अगाडि गइरहेको हुन्छ। अब त्यसलाई कभर गर्नलाई चाहिँ हामीले के गरेको भन्दा रिलेटिभ स्पिड लिएको है, रिलेटिभ डिस्टेन्स भन्ने हुँदैन कहिले पनि, बुझ्यौ भाइ? ल अब डिभाइडेड बाई के गर्नु पर्यो भन्दा 10 divided by 60 into 60। ल अब यसलाई सल्भ गर्नु त सक्छौ होला होइन, कि मैले गरिदिनुपर्छ अझै? यो माथि जान्छ भनेपछि यो र यो काटिदेऊ, यो र यो पनि काटिदेऊ।
बाई 50।
ल अनि x minus 5 is equals to 125 into 6 divided by 100 होला होइन। ल अब यसलाई यता यता मल्टिप्लाई गर अनि त्यहाँबाट निकाल है एक्सको भ्यालु सक्छ होला होइन, कि अझै गरिदिनुपर्छ? 750 हो यो, कति आउँछ यो?
750 नै हो।
ओके 750 नै आउँछ, ठिक छ। यहाँबाट उता लगिदेऊ भनेपछि
प्लस 500.
100 is equals to कति आयो?
1250 divide
plus गर है, यो उता लगेर जोड्ने हो, 1250 भयो होइन। अनि डिभाइडेड बाई 100 गर्दा कति भयो त्यहाँ एक्स छँदैछ,
12.5.
वान के मिस्टेक हो? पक्का पक्का एकछिन पक्का है, के मिस्टेक भएको छ अरे? एकछिन वेट वेट वेट।
36 हुन्छ, 36।
मैले यहाँ मिस्टेक गरेँ। ए या इट्स 36 है। यहाँ माथि हेर त, यो 6 इन्टु 6 गर्दा 36 हो नि, त्यहाँ मिस्टेक गरेँ मैले। ठिक छ, thank you. यहाँ 6 इन्टु 6 36 हो है। यहाँ 36ले मल्टिप्लाई गर्ने हुन्छ, इन्टु 6 थप्देऊ न यहाँ। ल, 750 इन्टु 6 गर्नुपर्छ। यहाँ मैले मिस्टेक गरेँ। अब बुझ्छ तिमीले, जस्तो 750 इन्टु 6 गर्दा कति हुन्छ? यहाँ 36 हो है, मैले यहाँ 6 मात्रै राखेको छु। That's why mistake भन्दा नि यहाँ अलिकति मिस्टेक भएको छ, यसलाई चेक गर है। अब 750 इन्टु 6 भने कति हुन्छ? यहाँ लेखिदिएँ ल मैले।
4500.
3500 हो। ओके, अब 3500मा यो उतापट्टि जाँदाखेरि 4000 भयो होइन? अनि 4000 गर्दा त कति आउँछ त? 34 कि 3500?
45।
45 है। मिस्टेक भएछ। 45। त्यसपछि उता लगिदेऊ, 5000 भयो भनेपछि त ठ्याक्कै कति आयो? 50 आयो। 50 नै आउँछ होला है। ओके, ठिक छ।
हो सर।
ल, अब यस्तै गरी नेक्स्ट क्वेसनमा जाऊ। अब यो सामान्य यताउता मिलाउनु त तिमीले गर्न सक्नु पऱ्यो। अब नेक्स्ट क्वेसनमा गएँ है त। म अलिक फरक फरक टाइपको क्वेसनहरू गराउँदै जान्छु। प्रब्लम अन ट्रेनबाट एउटा क्वेसन सोध्ने एकदमै हाई चान्सेस छ, that's why यो गर्न सक्छौ तिमी। ल यो हेर, अलिकति रेसियोवाला सोधेर छ। क्वेसन नम्बर 4 हेर त। यो बिचमा कट हुनसक्छ, जोइन गर है नयाँ, अथवा ल नयाँ जोइन गर है सबैजनाले।